म धरान 4 को वडा अध्यक्ष धनबहादुर राई है। यो आज चाहिँ मलाई चाहिँ झुक्काएर बोलाएको जस्तो लाग्यो। आज यो शुभकामना भनेर भने शुभकामनाको सु पनि उच्चारण भएको छैन यहाँ, होइन? र यहाँ चाहिँ प्रेस मिट भइरहेको छ एउटा कुरा चाहिँ है। दोस्रो कुरा चाहिँ म चाहिँ के भन्छु भने हर्क साम्पाङले पानी खुवाउने कुरा सत्य हो र यो सत्य कुरालाई सबैले साथ दियो। या कोही जानु भएको छैन भने जाउँ, तर हर्कले गरेको त्यो ड्राइभर निकाल्ने कुरालाई विरोध गरौँ। हिजो कोरोना टाइममा उसले पुगेको कुराहरू होइन, हर्कले गरिरहेको त्यो कतिपय अधिकारहरू छाने त्यो वडाबाट चाहिँ नगरपालिकाको कुराहरूलाई चाहिँ विरोध गरौँ, तर राम्रो पक्षलाई राम्रो भन्नुपर्छ है साथीहरू। राणाकालमा बाङ्गो रूपलाई देखाएर सोझो भन्दाखेरि सोझो सोझो भन्नु हुँदैन है।
होइन, हामीले एउटा कुरा चाहिँ अध्यक्षज्यू, एउटा कुरा हामीले राम्रै राम्रै भनिरहेको छु।
यहाँ सुन्नुहोस् एउटा कुरा, सत्य कुरा, यो चाहे स्वतन्त्रबाट आओस् चाहे दलबाट आओस्, सत्य कुरालाई सत्य बोलेर जाउँ नगरको हितको लागि।
खानेपानीको उयोमा पहलमा।
अहिले हामी चाहिँ दल र पार्टीको चस्मा लगाएर अनि उसले जे भन्यो त्यही गर्नको लागि राम्रो काम गरेकोलाई नराम्रो बनाउने, त्यसलाई फेल गराउने भन्ने पक्षतिर नजाउँ भन्छु म चाहिँ। के म चाहिँ त्यही भन्छु। तपाईँहरूले के सोच्नु भएको छ, कसरी सोचिरहनु भएको छ त्यो मलाई थाहा छैन, तर म त जनताको काम गर्न आएको हो, जनताले दिएको म्यान्डेट पुरा गर्न आएको मान्छे।
अनि हामी अध्यक्षज्यू,
हामी यहाँ तपाईँहरू जुङ्गाको लडाइँ गर्न आउनु भएको जस्तो लाग्छ मलाई। तपाईँहरूले सत्य कुरा सत्य भन्नु न, सत्य कुरा सत्य भनेर जानुहोस्, सही कुरालाई सही भनेर जानुहोस्, गलत भएकोलाई गलत भन्नुहोस्। आज हिजो कोरोनाको लास बोक्ने ड्राइभरलाई निकाल्यो, त्यो कुरा विरोध गर्नु न, म पनि टेबल ठोकेर विरोध गर्छु। अघि त्यहाँ त्यो भाइ यहाँ आइरहेको थियो, त्यसको संवाद गरेको यहाँ फोनमा मैले सुनिरहेको थिएँ, त्यो कुराहरू उठाउनै हुन्न तपाईँहरू। खोइ त उठाउनु भएको त्यो कुराहरू चाहिँ तपाईँहरू खालि खेच्ने मात्रै कुरा गरिरहनु भएको छ। मेरोसँग बसेर कुरा गर्नु न तपाईँहरू। तपाईँहरू दलको नेता भएर तपाईँहरू तिन चारजना बसिरहनु हुन्छ, त्यहाँ बस्नु न, टेबल ठोकेर कुरा गर्नुहोस् तपाईँहरू। तपाईँले यो सकिनुपर्छ भनेर तपाईँहरू त्यो तिनजना बसेर के निष्कर्ष निस्केछ? खोइ निष्कर्ष? तिनजना बसेर यो दललाई कसरी हाँक्नुभयो तपाईँहरूले? बस्ने चाहिँ बस्ने, अनि यो गर्ने त्यो गर्ने भन्ने, अनि चाहिँ बाहिर गएर गुइठे भन्ने। मेयर पनि आफ्नो हदमा बस्नु पर्यो। अघि एउटाले भनेको सही कुरा हो। हामीले वडालाई यसरी वडा सदस्यलाई मिलाएर हामीले अगाडि बढाइरहेको छौँ भने उसले पनि वडा अध्यक्षलाई लानुपर्छ। मैले त पटक पटक मेरो भिडियो हेर्नु भएकोलाई मैले भनेको छु मेयरलाई, तपाईँले यो 3-4 जना वडा अध्यक्षसँग बसेर तपाईँले कुरा गर्नुहोस्। चिया खुवाउनु पर्छ कि गफ गर्नुपर्छ कि बसेर गफ गरेर हुन्छ कि तपाईँ निष्कर्षमा आएर तपाईँ मिटिङ बोलाउनुहोस्। अनि तपाईँहरू भेट हुनुहुन्छ, गफ गर्नुहुन्छ, फेरि मिटिङमा चाहिँ आउनु न, टेबल त्यो कार्यपालिका बैठकमा बसेर टेबल ठोकेर कुरा गर्नु न। खोइ त तपाईँहरू उपस्थित हुनुहुन्न त। मलाई अस्ति म सिन्धुलीमा थिएँ, हाम्रो दलको नेता नरेश दाइले फोन गर्नुभयो, म बाहिर छु भने। संसदीय दलको मिटिङमा उपस्थित हुन सकिनँ। काबामा म दिएको थिएँ, एउटा दलित महिला दिएको थिएँ, उहाँ आइपुग्न सक्नुहुन्न भनेपछि उहाँले के भन्नुभयो, ल ठिक छ भन्नुभयो। म बेल 11:30 12 बजी मात्रै आइपुगेँ। आएपछि म दल के अरे कार्यपालिका बैठकमा गएँ, त्यतिखेर 14 6 र म मात्रै थिएँ होइन। त्यो अब हामीलाई नजानु पनि भनेन, कार्यक्रम संसदीय दलको मिटिङमा चाहिँ यो भनेको पनि छैन, तर त्यो दिन दलले नजा भने पनि म जान्थेँ। 79 लाख रुपियाँ चाहिँ वडा नम्बर 4 को पैसा बजेट फ्रिज हुँदैछ, त्यो त तपाईँ हाम्रो लडाइँले गर्दा फ्रिज हुँदैछ नि त। त्यो कुरा त खोइ त तपाईँहरूले गर्नुभएको, तपाईँहरूको त केही गएको छैन, तपाईँहरूको त केही त फ्रिजै हुँदैन, तपाईँहरू त सबै पहुँच पुग्ने मान्छे हो। अनि तपाईँहरूको के जान्नुहुन्छ तपाईँहरू कार्यपालिका बैठकमा? हामीलाई परेछ नि त पिर। 4 नम्बरको 79 लाख रुपियाँ बजेट फ्रिज हुनु भनेको सानो कुरा हो। यसरी चाहिँ हो क्या, यसरी जानु न तपाईँहरू। हामी जस्तो बोल्न नसक्ने, हामी जस्तो निम्चुरो, हामी जस्तो पहिलोचोटि वडा अध्यक्ष भएर आउने मान्छेको विषयमा पनि तपाईँहरू बोल्नु न। बोल्दाखेरि
अध्यक्षज्यू यहाँ बोल्दै भए पनि जस्तो यहाँ उहाँहरूले राख्नुभएको 5वटा मागप्रति हजुर जानकार हुनुहुन्न?
जानकार छु म, तर जस्तै पानीको विषयमा अहिले पानीको लागि चाहिँ हामी के अहिले भट्टराई मनोज दाइले भन्दै हुनुहुन्छ नि त, म स्टे अर्डरको कुरा गर्दै हुनुहुन्छ उहाँले। खाने धरानले खाने पानी कुरामा के स्टे अर्डर गरिरहनु? के हर्क साम्पाङले लिएको पानी चाहिँ यो दलको नेताले चाहिँ नखाने, स्वतन्त्र सचेत धरानले मात्रै खाने हो? खाँदा त हामी सबैले खाने होला त।
अब यसो गरौँ साथी।
बुझाइमा अलिकति
के हो मलाई यो बुझेको छुइनँ। म अस्तिको
चारको वार्ड अध्यक्षले बुझाइमा फरक पऱ्यो जस्तो
के छ फरक छ, मलाई बुझाउनु पर्यो तपाईँहरूले, मलाई बुझाउनु पर्यो तपाईँहरूले, होइन भने
उहाँको बुझाइमा फरक पऱ्यो। तपाईँ राख्नु न,
राख्नु।
राम्रो कुरालाई राम्रो पनि भन्न नसक्ने, गलत कुरालाई पनि गलत भन्न नसक्ने, अनि जतिखेर पनि दलको मात्रै कुरा गरेर भएर
दलको कुरा छैन, तपाईँ राख्नु आफ्नो कुरा।
अब आज यहाँ शुभकामना भनेर बोलाउनु भयो, शुभकामना सु छैन यहाँ।
शुभकामना छ। यता मतिर फोटो।